हेलो साथीहरू, नमस्ते। आजको किप क्लास भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथोङ्गा प्रोग्राम अन्तर्गत साजन फ्याङ्का किप लेभल टेस्टको नयाँ सेट, नयाँ क्वेसन मोडल सेटै लिएर आएको छु। तपाईहरु जति पनि सावेथोङ्गा प्रोग्राम साजन फ्याङ्का किप लेभल टेस्ट दिन रेडी हुनुहुने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो भिडियो चाहिँ अवश्य हेर्नुहोला, किनभने यो भिडियोमा चाहिँ पहिल्यै आएका ग्रामर्सहरू एकदमै महत्त्वपूर्ण छ र वर्ड्सहरू एकदमै महत्त्वपूर्ण छ र आउन सक्ने ग्रामरहरू पनि धेरै छ। पहिल्यै आएका र आउन सक्ने ग्रामरहरू, क्वेसनहरू धेरै छ। त्यही भएर चाहिँ तपाईहरु यो भिडियो चाहिँ नछुटाउनु होला है त साथीहरू। अनि जति पनि सावेथोङ्गा प्रोग्राम साजन फ्याङ्का किप लेभल टेस्ट सुरुमा दिँदै हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ भने म थोरै यहाँहरूलाई के भन्न चाहन्छु भने सावेथोङ्गा प्रोग्राम साजन फ्याङ्कामा चाहिँ जम्मा क्वेसन चाहिँ 50वटा हुन्छ। 50वटा क्वेसनमा चाहिँ तपाईँको 50वटा क्वेसनमा 1 देखि 48 सम्म चाहिँ तपाईँको आन्सर छान्ने अप्सन, चारवटा अप्सनमा एउटा अप्सन छान्ने आउँछ भने दुईवटा चाहिँ तपाईँको छोटो छोटो ग्रामर हालेर चाहिँ लेख्नुपर्ने क्वेसन आउँछ। अनि जम्मा क्वेसन 50वटा हुन्छ, दुईवटा चाहिँ लेख्नुपर्ने। अनि मार्क्स चाहिँ एउटा क्वेसन बराबर तपाईँको 1.5 मार्क्स पाउनुहुन्छ। जम्मा 50वटामा 75 मार्क्स पाउनुहुन्छ भने खुसुल सियम इन्टरभ्यू क्वेसनमा चाहिँ तपाईँहरू 25 मार्क्सको हुन्छ। 25 मार्क्समा तपाईँले कम्तीमा 3 मार्क्स चाहिँ ल्याउनै पर्ने हुन्छ। 3 मार्क्स पनि ल्याउनु भएन भने यता तपाईँ फिल्गीमा जति मिलाउनु भयो, राइटिङमा जति मिलाउनु भयो पनि 0 दाङ्गी आउँछ। त्यही भएर चाहिँ खुसुल सियमको पनि राम्रो तयारी गर्नुहोला। मैले अलरेडी भिडियोहरू राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ है त साथीहरू। हुन्छ साथीहरू, आज ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म लिएर आउनेछु। हुन्छ, म ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु है त साथीहरू। अब सावेथोङ्गा प्रोग्राम साजन फ्याङ्का लेभल टेस्ट भन्ने बित्तिकै 1 लेभलदेखि 5 लेभलसम्मको क्वेसनहरू आउँछ। सुरुमा एकदमै सजिलो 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 हुँदै गाह्रो गाह्रो हुँदै जान्छ। त्यही भएर चाहिँ सुरुमा छोटो छोटो एकदमै सजिलो क्वेसनहरू आउँछ। हामीले सरसर टाइमै नलिकन सरसर गर्नुपर्ने हुन्छ, किनभने 50वटा क्वेसनको जम्मा 60 मिनट हुन्छ, 60 मिनट हुन्छ 50वटा क्वेसनको। त्यही भएर हामीले चाहिँ एकदमै टाइमले भ्याउँदैन, भरे चाहिँ लामो लामो प्यासेजहरू आउने गर्दछ। त्यही भएर हामी छिटो छिटो गर्दै जानुपर्ने हुन्छ है त साथीहरू। सुरुमा एकदमै छिटो छिटो गर्दै जानुपर्ने हुन्छ। ल, नम्बर 1 देखि 2 मा हेर्नुहोस् त, थामुल फोगो डट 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 ए आल्माजुन खसुल खुरुसिप्सियो भनेको छ नि। अब यो के हो? इग म यो भनेको छ, यो के हो? यो एकदमै सजिलो। उसान भनेको छाता, खावाङ भनेको झोला, सिनबाल भनेको जुत्ता, छाङ्गाप भनेको पन्जा। यो के हो त? अब एकदमै सजिलो क्वेसन होइन, खाबाङ झोला भइहाल्यो, तपाईँलाई आइ नै हाल्छ। अब वेसा डट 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 थान्यो के हुन्छ यहाँ? ए रुल एस गा, गा, यो रुल र गा भएन। अब ए र एस के भयो त साथीहरू? ए कस्तो ठाउँमा लाग्छ र एस कस्तो ठाउँमा लाग्छ भने कुनै पनि जाने थान्यो भनेको छ नि त, यो जाने आउने ठाउँहरू छ भने चाहिँ ए लाग्छ भने यो एस चाहिँ ठाउँको पछाडि, यो दुइटै ठाउँको पछाडि लाग्ने हो। यो ठाउँको पछाडि, यो पनि ठाउँको पछाडि, दुइटै ठाउँको पछाडि लाग्ने। तर वेसा ए थान्यो, हजाङसिरे खायो, सिजाङे खायो, यस्तो अवस्थामा चाहिँ तपाईँहरू ए लाग्छ भने एस चाहिँ कस्तो ठाउँमा लाग्छ? वेसा एस इरहेयो, सिजाङ एस ख्वाइरुल सायो, हाक्यो एस खोङबु हेयो। हो, त्यो ठाउँमा चाहिँ के गर्छ, के गरिन्छ? हो, त्यस्तो ठाउँमा चाहिँ तपाईँहरू एस लाग्छ। अब यहाँ के भयो? थान्यो, जाने आउने गर्नु भन्ने बित्तिकै ए लाग्यो। एन्सर नम्बर 1 है त। सजिलो छ नि। एस चाहिँ अब के लागु भइहाल्यो होइन, सिजाङ एस ख्वाइरुल सायो, हाक्यो एस खोङबुरुल हेयो, एकदमै सजिलो छ। ल, फटाफट हामी गइहालौँ है त। 2 नम्बरको गरिसक्यौँ। 3 देखि 4 हेर्नुहोस्। 3 देखि 4 थाउम मिचुल छिन फुबुनी विमिगा फान्दिन खसुल खुरुसिप्सियो भन्ने छ त। मित भनेको मुनि, छुल भनेको लाइन, छिन अन्डरलाइन, मुनि चाहिँ अन्डरलाइन दिएको भागको विमिगा अर्थ चाहिँ फान्दे विपरीत अर्थ छान्नुहोस् भनेको छ। गाले भन्छ ओनुल नाल्सीका छुम्नायो, यो छुम्नायो, नायो नायो र गायो, यो चाहिँ क्वेसन सोद्धाखेरि प्रयोग गरिन्छ। क्वेसन सोद्धा पनि एकदमै नरम भएर सफ्ट तरिकाले क्वेसन सोद्धाखेरि चाहिँ नरम भएर क्वेसन सोद्धा नायो प्रयोग गरिन्छ। आज मौसम चाहिँ, आजको मौसम जाडो छ, जाडो छ नि, जाडो छ भनेर सोध्यो। आनियो सेङ्गाक बोदानुन तातुथेयो सिवनहेयो तुगवयो छागावयो, के हुन्छ त? यसको फान्दे जाडोको न्यानो तातो हैन, तातुथेयो नम्बर 1 हुन्छ। सिवनहेयो शीतल, शीतलको थवयो हुन्छ फान्दे, तुगवयो यो तातोको छागावयो चिसो हुन्छ हैन, यो हुँदैन यिनीहरू। अब 4 नम्बरमा हेर्नुहोस्, छिनासी ओनुल सुक्चेगा अर्यवयो, छिनाजी आजको होमवर्क चाहिँ गाह्रो छ भनेर सोध्यो। आनियो सिरयो मन पर्दैन, सुयो सजिलो छ, हिमदुरयो गाह्रो छ, केकुथेयो सफा छको थरवयो फोहोर हुन्छ फान्दे चाहिँ है त। अब यसको चाहिँ एकदम सजिलो सियो हुन्छ, सियो सजिलो छ, सजिलो हैन, सजिलो भइहाल्यो नम्बर 2 एन्सर हुन्छ। अब अर्को क्वेसनतर्फ जाउँ। 5 देखि 6 नम्बरमा हेर्नुहोस् साथीहरू, 5 देखि 6 नम्बरमा रहेको छ थाउम ए थुरखाल खाजाङ आलमाजुन, खाली ठाउँमा चाहिँ मिल्ने शब्द भर्नुहोस् भनेको छ। 5 नम्बरमा सिजाङ एस साग्वा, यहाँ एस आइगयो नि होइन, सिजाङ एस साग्वा डट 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 फानानारुल सासयो, ना रो ग्वा वा, यो र यो भयो भएन, हुँदै भएन होइन, ग्वा र वामा को हुन्छ, के हुन्छ? सिजाङ एस साग्वा साग्वा हागो बानानारुल सासयो हुन्छ नि त। हागोको अर्थ अब अर्को अर्थ जनाउने के हुन्छ? अब हागोको अर्को अर्थ जनाउने के हुन्छ भने ग्वा र वामा एउटा हुन्छ। अब यहाँ फाच्छिम छ भने तपाईँको ग्वा हुन्छ, फाच्छिम छैन भने वा हुन्छ। भनेपछि हाम्रो 4 नम्बर साग्वा वा फानानारुल सासयो, स्याउ र बानाना किने होइन। अब 6 नम्बरमा जाउँ। मुसुन यङहारुल छोवा हेयो, कुन चलचित्र मनपर्छ? खोङफो यङहारुल छोवा हेयो हुनुपर्छ। अब छोवा हेयोको अर्को के बुझ्ने हामीले भन्दाखेरि फोगो सिफयो, सागो सिफयो, चिक्को सिफयो, खागो सिफयो, एकदमै सजिलो। यो खोङफो यङहारुल फोगो सिफयो कमेडी चलचित्र चाहिँ हेर्न मन छ। कमेडी भन्दा पनि यो भूतको चलचित्र होला हौ, भूतको चलचित्र चाहिँ हेर्न मन छ होइन। 1 नम्बर एन्सर भइहाल्यो। अर्कोतर्फ गइहालौँ हामी, ढिला नगरी है त साथीहरू। नम्बर 7 देखि 8 नम्बर छ थाउम मिचुलछिन फुबुनी उइमिका फान्देन, यही हेर्नुपर्छ है त हामीले चाहिँ साथीहरू। जहिले पनि एन्सर क्वेसन खोज्दाखेरि यो हेर्ने, यो पनि अहिलेको जस्तै फान्दे। गाले भन्छ छिबी हाक्योए स मरयो, आनियो खाक्का भयो, थर भयो, चाल भयो, नल भयो। आनियो मरयोको फान्दे खाक्का भयो हुन्छ है त। थर भयो फोहोर छको के कुथादा हुन्छ, चालबायोको खिरयो हुन्छ, खिरयो हुन्छ, नलबयो छोबायो हुन्छ है त, छोबायो हुन्छ यसको फान्देहरू है त। अब अर्को 8 नम्बरमा हेर्नुहोस्। 8 नम्बरमा छ उम्सिगी मोजाराजी आनलकायो, खानेकुरा चाहिँ अपुग हुँदैन, मोजारादा भनेको अपुग हुनु है त, यो भनेको अपुग, अपुग हुनु, खानेकुरा चाहिँ अपुग हुँदैन भनेर सोध्यो। आनी हो खक्चङ आजी मासे हो, फुजो खानिका पर्याप्त भएकाले, नक्न खानिका प्रशस्त भएकाले, फुजो खानिका अपुग भएकाले है त, सरी मैले पर्याप्त भनेको छु, सरी है त। फुजोक र यो मोजा राजा चाहिँ सेम मिनिङ, अपुगै हुनु है त, यिनीहरूको सिमिलर मिनिङ है त। फिसुथान नक्न खाँदा भनेको चाहिँ प्रशस्त, यो चाहिँ प्रशस्त, प्रशस्त यो चाहिँ है त साथीहरू। सिमसिम हादा भनेको बोर, छोवा हानिका भनेको मन पराएकाले, आनी हो नकनक हानिका खक्चङ आजी मासे हो होइन, प्रशस्त भएकाले चाहिँ चिन्तै नलिनुहोस् भनेको है त। के छ त समस्या होइन साथीहरू? नकनकको अर्को के छ? फुजो खाँदा अपुग हुनु, मोजारादा अपुग हुनु, नकनक खाँदा छुङबुन आदा, यसको सिमिलर चाहिँ छुङबुन आदा हुन्छ है त, छुङबुन आदा हुन्छ यसको सिमिलर चाहिँ हुन्छ। अर्को क्वेसनतर्फ चाहिँ गइहालौँ हामी, एकदमै सजिलै छ होइन, बुझिसक्नुभयो होला। तपाईँहरू पनि अगाडि अगाडि म सँगसँगै अगाडि अगाडि गरेर जान सक्नुहुन्छ है त साथीहरू। 9 देखि 12 सम्म थाउम ए डट थुरखाल खाजाङ आलमाजुन खसुल खुरुसिप सियो भनेको छ। यहाँ मिल्ने शब्द छनुन वलगुबुल थाम्यान, फादुम्यान, थादा र फात्ताको सेम हुन्छ, यहाँ फादुम्यान पनि हुन सक्छ। बुथ हागो नामजिरुल सयो। छचुक हारिन छुमुन 환불। छचुक भनेको जम्मा, सेभ, छुट, अर्डर, 환불 भनेको पैसा र सामान साट्नु, सामान साट्नु है, 환불 भनिन्छ है त। अब यहाँ छनुन 월급을 타면 저축부터 하고 나머지를 써요। Save गरेर फर्स्टमा चाहिँ सेभ गर्छु अनि बाँकी चाहिँ म प्रयोग गर्छु भनेपछि नम्बर 1 एन्सर। 10 नम्बरमा हेर्नुहोस्, हाङ्गुकेस डट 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 हाङ्गुक गरुल छार हेया हेयो। कोरियामा चाहिँ के गर्नु पर्यो भने कोरियन भाषा चाहिँ राम्रो गर्नुपर्छ, राम्रो गर्नै पर्छ, हेया दियो गर्नै पर्छ हैन। छिसो हार्यम्यान, छिसो के हो? रद्द गर्नु पर्यो भने रद्द। ख्युहान साट्नु, परिवर्तन गर्नु, त्यो पनि सामानहरू साट्नु, मूलगन साट्नु। छुइजी खार्यमान जागिर, जागिर, जागिर खानु। अनि छोदे हार्यम्यान निमन्त्रणा भनेपछि कोरियामा चाहिँ जागिर खानु पर्यो भने कोरियन भाषा राम्रोसँग जान्नुपर्छ। नम्बर 3 एन्सर। केही छ त साथीहरू? केही छैन हैन। अर्को क्वेसनतर्फ जाउँ। 9 देखि 12 थाउम डट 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 ए थुरा खाल खाजाङ आलमाचन खसल खुरुसिप्स्यो। फाबुल नमुमानी डट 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 सुवगा आन्थेयो। मक्को खाएर मगद्दनी खाएकाले मगल सुरोक जति जति खायो उति उति मगुमेन्सा खाँदै फाबुल मानी खाएर भात धेरै खाएर सुवागा आन्थेयो। यो हुँदैन है त। यो चाहिँ गो भनेको एकदेखि अर्को शब्द जोड्दाखेरि गो हुन्छ। मगद्दनी मगोल सुरोक फाबुल मानी मगोल सुरोक सुवागा आन्थे हुँदैन। फाबुल मानी मगोल सुरोक फेगा थ खोप फेगा थ फुल्ल यो हुन्छ। जति जति भात खायो उति उति पेट चाहिँ भरिँदै जान्छ। यस्तो खालकोमा चाहिँ लसुरोक उल्सुरोक लाग्छ। मगुमेन्स खाँदै फाबुल मगुमेन्स छन्वागा यागिरुल हेयो, यस्तो खालकोमा चाहिँ म्यान्स लाग्छ। भनेपछि यहाँ मगतनी हुन्छ। अब अतनी अदनी कस्तो ठाउँमा लाग्छ? फाबुल मानी मगतनी, यहाँ चाहिँ सोवागा आन्थ्यो। यो चाहिँ नकारात्मक आयो नि त हो। यस्तो खालमा चाहिँ अदनी अदनी लाग्छ। यो अरूकोमा हुँदैन, आफ्नैमा चाहिँ यो हुन्छ है त, आफूमा यो हुन्छ। जस्तै उसले अरूको भन्दाखेरि हुँदैन। अब चाहिँ यो चाहिँ फाबुल मानी मगतनी, यो चाहिँ आफैले खाएको हो नि त, अनि सुवागा आन्थ्यो, यो आफ्नै आफ्नै हो नि त होइन। त्यही भएर चाहिँ यहाँ 2 नम्बर एन्सर हुन्छ, फाबुल मानी मगतनी सुवागा आन्थ्यो। यता चाहिँ नकारात्मक रिजल्ट आउँछ, कारण भएर चाहिँ यता के भएर भात धेरै खाएर कारण, यता चाहिँ रिजल्ट के भयो सोवागा पाचन राम्रो भएन भनेपछि रिजल्ट आयो। यसको आन्सर यस्तोमा चाहिँ मग अदनी अदनी लाग्छ। 12 नम्बरमा जाउँ। इवन सुदो योगुमी नमु मानी नावन्नेयो आफुरो डट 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 रुल हेयागेस्सयो। सेगुम कर सुइप आयत हाल्बु छल्याक बचत के हुन्छ त साथीहरू? यो पटकको सुदो योगुम भनेको पानीको भाडा खर्च धेरै आएछ नि, अबदेखि चाहिँ बचत गर्नुपर्ने भयो भनेपछि यो 4 नम्बर एन्सर छल्याक भनेको बचत होइन त। अर्को क्वेसनतर्फ जाउँ। 13 र 14 नम्बरमा हेर्नुहोस् साथीहरू। थाउम मिचुलछिन फुबुनवा उइमिगा फिसुथान खसुल खुरुसिप्सियो। यहाँ आयो फेरि फिसुथान, फान्दे फिसुत यस्तो धेरै नै आउँछ है त किप लेभल टेस्टमा चाहिँ। अब सुरुमा चाहिँ सजिलो सजिलो हुँदै अब गाह्रो गाह्रो ग्रामरहरू हुँदै जान्छ, मैले अघि नै भनिसकेँ। 13 नम्बरमा छ उरी मोइम छाङसोगा अन्जे फाक्वसयो। हाम्रो भेलाको ठाउँ चाहिँ कहिले परिवर्तन भयो? खुसिक्ताङी युइरास पनि हुन्छ, युइरा थारुन खोसुरो त्यो रेस्टुरेन्ट चाहिँ बन्द भएर चाहिँ अरू ठाउँतिर छिसो हेस्सयो, रद्द गर्यो अरे। अनि ख्योहान हेस्सयो सामान साट्नु, यो परिवर्तन गर्नु, सामान साट्नु है त, यो सामान अघि नै आयो, सामान साट्नु। फ्यङ्ग्यङ हेस्सयो परिवर्तन गरियो, कसयो र फ्याङ्ग्याङ सिमिलर हो भनेपछि यहाँ फिसुथान छान्नुपर्ने, एन्सर 3 हुन्छ। वानबुल पैसासँग, पैसासँग सामान साट्नुलाई वानबुल भनिन्छ है त साथीहरू। बुझिसक्नुभयो, यहाँ केही गाह्रो छैन होइन। ख्यो फान भनेको सामान साट्नु, सब यो यिनीहरू यो पनि साट्नु परिवर्तन गर्नु, यो पनि साट्नु परिवर्तन गर्नु, यो पनि साट्नु परिवर्तन गर्नु नै हो नि त, तर यहाँ फरक फरक लाग्छ है त साथीहरू। ख्योहान भनेको सामान, फ्याङ्ग्याङ भनेको समय, टाइम समय र ठाउँ प्लेस, ठाउँमा चाहिँ फ्याङ्ग्याङ लाग्छ है त साथीहरू। बुझिसक्नुभयो, यति बुझ्नुभयो। मैले अलिक बुझाउने तरिका आउँदैन तर पनि तपाईँले आफै बुझिसक्नुभयो होइन। 14 नम्बर हेरौँ। छौनी छौमाल यो पनि हो ने आवाजी के छ डट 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 काकुसेस यो के हुन्छ त साथीहरू? बगैँचा चाहिँ साँच्चै राम्रो छ नि, सुन्दर छ त भनौँ। आरुमदाप के ने आबाजीले चाहिँ आरुमदाप के खाकुस्यास खुयप के मासिक के थरप के, यो र यो हुँदैन। आरुमदाप के खुयप के, अब यहाँ के हुन्छ त? खुयप्ता भनेको क्युट हुनु, क्युट होइन। यो चाहिँ मान्छेमा जनावरमा कति क्युट खुयप के खुयप्ने हो भनेर भन्छ नि कोरियनहरू, हो त्यसरी लाग्छ भने आरुमदाप भनेको ठाउँहरू प्लेसहरूमा लाग्छ भनेपछि नि आरबाजी के छ आरुमदाप के खाकुस्यासयो भनेको रेखदेख गर्नुभयो, राम्रो सफा गर्नुभयो भनेको है त। यो चाहिँ रेखदेख गर्नुभयो खाकुस्यासयो भनेको चाहिँ है त साथीहरू। के समस्या छ? छैन नि। अर्को क्वेसनतर्फ गइहालौँ हामी, छैन भने होइन। तपाईँहरू पनि गर्दै जानुहोस् अगाडि अगाडि। 15 देखि 22 नम्बरसम्म। थाउम थेवावे डट डट ए थुरा खाल खाजाङ आलमाजुन, खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्ने रहेछ है त। उन्जन हालचुल आरायो, एकदमै सजिलो। ड्राइभिङ गर्न आउँछ ने उन्जन हालचुल आरायो लेख्नुपर्छ। अब के हुन्छ? हाल्केयो गर्नेछु नेछु, हल्कायो औकी औकी, हाल्सुइसयो नसक्छु सक्छु, हान्जगिसयो गरेको छु गरेको छु भइहाल्यो होइन। के हुन्छ त अब? ने उन्जन हाल्सुइसयो भनेपछि डाइरेक्ट एन्सर 2 भयो। अब 16 नम्बर गाले भन्छ छाङसोरुल हानहु सरी छङसोरुल हानहुए म हाल कयो पाल्लेदो डट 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 योरिदो हाल गयो। हाम्यन यो भने यो भने, हागो गरेर एकपछि अर्को, हाजिमान यता पनि हानिका गरेकाले, पाल्लेदो हागो योरिदो हाल गयो भनेपछि एकदमै एउटा काम गरेर अर्को काम गर्नेमा चाहिँ गो लाग्छ। अर्को क्वेसन हेरिहालौँ है त, एकदमै राम्रो क्वेसनहरू छ जस्तो लाग्छ मलाई चाहिँ। आक्का खु साराम नुगुसे हो, अघि त्यो मान्छे को हो भनेर सोध्यो गाले। नाले भन्छ ना खाजोक छरम डट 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 इउसिए छिनेल छिनेनुन छिनेरा भनेको बिताउने, छिनेदा भनेको बिताउने है त, एक अर्कामा समयहरू बिताउने, खाजोक छरम मानिने बिताउने होइन। अब यहाँ ग्रामर मात्रै हेरौँ। नेल नेल ल भनेको छ नि, यो भनेको मिरे भविष्य, मिरे मिरे भइहाल्यो। अनि छिनेनुन हन्जे, यो चाहिँ जुनै ठाउँमा पनि लाग्छ हन्जेमा है त। छिनेनुन अहिलेको, अस्ति, पछि सबै लाग्छ, तर म्याक्सिमम छिनेनुन भन्ने बित्तिकै अहिले, अहिलेमा लाग्छ। छिनेन पहिला बितेको, ख्वाग पहिला। अब छिने स भनेको ए र आस अस एस कारण जनाउने, यो बेग्लै भइहाल्यो होइन। खाजोक छरम छिनेनुन इउसियो परिवार जस्तै बिताउने, छिमेकी हो, आफन्त हो है त। यो चाहिँ इउसी चाहिँ सम्बन्ध, छिमेकी आफन्त, परिवार जस्तै बिताउने छिमेकी आफन्त हो भनेको है त। सजिलो छ है त साथीहरू। 18 नम्बरमा छ खामगी खलिनखत खातायो, रुगाखोकी चाहिँ रागे जस्तो छ। योजुम खामगीगा डट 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 पाली फ्याङवनी खापोसे, आजभोलि खामगीगा थुनिका युहेङएनिका नाउनिका खक्चङानिका, यो एकदम सजिलो छ, एकदम सजिलो छ, तपाईँहरूले मिलाइ पनि सक्नुभयो होला होइन। खामगीगा युहेङइनिका प्रख्यात भएकाले, चल्ती भएकाले चाहिँ लाग्यो होला, छिटो अस्पताल जानुहोस् हैन। नाउनिका निको भएकाले खक्चङनिका चिन्ता सजिलै छ, यो आफै गर्न सक्नुहुन्छ भन्ने मलाई लागिरहेछ है त साथीहरू। अर्को क्वेसनतर्फ जाउँ। 19 र 20 नम्बर। थम थेवा डट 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 भनेको छ। यगियो थेन्जान चिगे डट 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 नि थेन्जान चिगेरो थुचिगे सयो, यगियो थेन्जान चिगे इसयो इसुम्निका भनेर सोध्नु पर्ने रहेछ है त। यहाँ चाहिँ थेन्नायो थेसयो थेल्सुइसयो थेलगयो, यगिगा थेन्जाङ चिगे थेयो भनेर सोध्नु पर्ने रहेछ। अब थेयोलाई थेन्नायो अझ सफ्ट तरिकाले नरम भएर चाहिँ यहाँ चाहिँ थेन्जान चिङ्गे पाइन्छ हुन्छ भनेर सोद्धाखेरि चाहिँ थेन्नायो हुन्छ। नम्बर 1 एन्सर है त। ने थेन्जाङ चिगेरो थुचिके सयो खानुहुन्छ भनेर सोध्यो। अर्को 20 नम्बरमा रहेको छ नेल फिगा ओन्दानुन्ते थुरस्यसयो, भोलि चाहिँ पानी आउँछ भनेर भनेको छ, सुन्नुभएको छ तपाईँले पनि, अरूले भनेको छ तपाईँले सुन्नुभयो भनेर सोध्यो। नि छदो इल्गी यो बोरुल थुरदो, सरी एकछिन यो पढ्दिनँ अहिले। यी अतके हेया हाल्ची मोरुगेसयो, हजुर आज म पनि इल्गी यबरुल थुरदो थुरस थुरनुन्दे थुन्नुन फारामे, थुरदो सुने तापनि यता पनि, थुरस सुनेर, थुरनुन्दे सुनेको थिएँ नि, सुनेको थिएँ नि त, सुनेको थिएँ सुनेको छु भन्ने लाग्छ, एउटा मात्रै होइन, धेरै लाग्छ है त। थुन्नुन फारामे, नुन फारामे चाहिँ कस्तो ठाउँमा लाग्छ भने सुनेकाले नै हुन्छ, तर यो अगाडिको वर्ड्सले चाहिँ पछाडि चाहिँ नकारात्मक फुजङजगिन नकारात्मक असर आउनु पर्छ, त्यो बेला चाहिँ फारामे नुन फारामे लाग्छ है त। नि छदो इल्गी अबरुल थुरनुन्दे सुनेको थिएँ नि त, सुनेकोले अतके हाल्ची मरुगेसयो के गर्नुपर्छ थाहा छैन भनेपछि नम्बर 3 एन्सर है त साथीहरू। अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ गाले भन्छ 21 नम्बरमा गाले भन्छ वे खुरखे खिबुनी आन्छोआयो अम्मा हन्ते सोक्साङ हेयो यादानुल माजास यादान माजुनिका यादान माजुल काफा मादान यादान माद्दरादो। गाली गरेर यादानलाई अर्को शब्दमा के भन्छ अब यो पनि सिकिराखौँ, होन्नास, होन्नादा हुन्छ है त, होन्नादा, यसलाई होन्नास, यादान माजास यादान माजुल काफा। अब यहाँ उल्काफा चाहिँ कति बेला लाग्छ त? यादान माजुल काफा छ अम्मा हन्ते यादान माजुल काफा छ सुक्चेरुल था हेस्सयो। आमाले चाहिँ गाली गर्ला जस्तो भएर चिन्ता भएर होमवर्क सबै गरे, किनभने गाली गरेन भने चाहिँ होमवर्क गरेन भने चाहिँ गाली गर्नुहुन्थ्यो नि त, त्यही भएर होमवर्क सबै गरे। अनि अर्को फसुनुन माकिल फसुएस माकिलका फास छ्याछरुल थाहा बस चाहिँ जाम हुने होला जस्तो भएर हुने डरले चाहिँ छ्याछल चढे, यस्तो खालमा चाहिँ उल्का फा लाग्छ है त। माद्दरादो गाली गरे तापनि माजुनिका गाली गरेकाले भनेपछि यादानुल माजास गाली गरेर चाहिँ सोक्साङ हेयो, नम्बर 1 एन्सर हुन्छ है त। यिनीहरू बुझ्नु भयो भने यो मैले सजिलो भएँ, सजिलो थियो र मैले भनिनँ, यो मैले भनिसकेँ उल्का फा छ होइन, सजिलै छ। 22 नम्बर छ हुवाङसी हाङ्गुक मारुल छारासी नि हो, हुवाङजी कोरियन भाषा चाहिँ राम्रो जान्नु हुँदो रहेछ नि भनेर सोध्यो। गाले नाले भन्छ छार हेयो सरी आजिक मरयो, छार हेयो छारहाजियो छार हागिनुन यो छार हेया देयो आजिक मरयो आनियो खोज्नुपर्छ। अब यहाँ आनियो छ त साथीहरू, अब यहाँ आनियो छ त, यो नेपालमा पढेको ग्रामर छैन, यहाँ किप लेभलको टपिक लेभलको ग्रामर छ, त्यही भएर चाहिँ ग्रामर जान्नुपर्छ। आनियो आजिक मरयो हुनुपर्ने, अब आनियो त छैन नि त, छारेयो त हुँदै हुँदैन, छाराजी हो राम्रो गर्नुहुन्छ र राम्रो हुन्छ, छाराजी हो राम्रो जान्नु हुँदो रहेछ नि भनेर यो नि होइन, यो नि होइन, यो भइहाल्छ। छार हागिनुन यो भनेको चाहिँ किनुन यो राम्रो जान्दिनँ नि भनेर चाहिँ आनियो अह मात्रै होइन, एकदमै यो खाङ्जो गरेर यो चाहिँ ढिट जान्दिनँ नि भनेर चाहिँ यो एकदमै धेरै खाङ्जो प्रेस दिएर चाहिँ अह जान्दिनँ भनेर चाहिँ अझै खाङ्जो गरेर भन्नुलाई चाहिँ गिनुन यो प्रयोग गरिन्छ। छार हागिनुन यो आजिक मरयो, अह जान्दै जान्दिनँ, अझै धेरै टाढै छ। हाङ्गुकमाल छारासिने हो, छारागिनुन यो अह जान्दै जान्दिनँ, अझै धेरै टाढा छ होइन। त्यही भएर नम्बर 3 एन्सर हुन्छ। गिनुन यो चाहिँ यस्तो ठाउँमा लाग्छ है त। अर्को क्वेसनतर्फ जाउँ साथीहरू। अब यो क्वेसन आयो, यो क्वेसन धेरै आउने गर्दछ है त। थुल्लिन छ 23 देखि 24। ठाउँ मिचुल छिन फुबुनी थुल्लिन खसुल खुरुसिप्स्यो। अनि मित भनेको अघि भनिसक्यो, मुनि अन्डरलाइन दिएको भागको थुल्लिन गल्ती कुरा छान्नुपर्ने है त ग्रामरको। यो एकदमै इम्पोर्टेन्ट रहेको छ, गाह्रो क्वेसन पनि हुन्छ यस्तो, त्यही भएर बुझेर हेर्नुहोस् है त साथीहरू। सोफिङुल हानुरागो सिन्योङ खादुरुल मानी ससयो। नुरागो कति बेला लाग्छ? यहाँ ग्रामर छ नुरागो, यो कारणले चाहिँ अर्को नेगेटिभ भयो, धेरै भइहाल्यो, खत्तम भयो होइन। यस्तो ठाउँमा चाहिँ यो लाग्छ, नुरागो चाहिँ यस्तो ठाउँमा लाग्छ। नमु फापास फाबुल मग्नु थेचिने उयुरुल मास्यसयो, यो सजिलो छ। धेरै बिजी भएर भात खाने सट्टामा चाहिँ दुध पिएँ, ठिक छ है त साथीहरू, यो पनि ठिक छ। आछिमुल मानी हानुन थे सरी खिचिमुल मानी हानुन थेदागा खुतमुल्दो नास हिमदुरयो। थेदागा कति बेला लाग्छ? एक पछि अर्को, यो त छँदैछ, अर्को पनि थप, त्यो पनि छ होइन। खिचिम त छँदैछ तर नाकको सिँगान पनि बग्या बग्या गरेर गाह्रो भयो हो। यस्तो ठाउँमा चाहिँ थेदागा हुन्छ। आरुमदाउन थेदागा, आरुमदाउन थेदागा युहेङ हियो, यो चाहिँ सुन्दर साथसाथै यो चाहिँ प्रख्यात छ, युम्यङ हियो होइन, प्रख्यात छ। यस्तो ठाउँमा चाहिँ थेदागा र अर्को यसको सिमिलर मिनिङ ल पुनमान आनिरा, पुनमान आनिरा है त, पुनमान आनिरा हुन्छ। पुनमान आनिरा चाहिँ कति ठाउँ कसरी लाग्छ? खिचिमुल मानी हाल पुनमान आनिरा खोतमुल्दो नास हिमदो रह्यो, यस्तो खालकोमा यो सेम ग्रामरहरू लाग्ने गर्दछ। अब आछिमेनुन फिगा अम्छङ ओदनी छन्यगे आनओल कयो, मिल्छ त यो? बिहान चाहिँ पानी धेरै आएकाले छन्यक चाहिँ आउँदैन, आउने छैन अरे, आनओल कयो आउने छैन। यो के भएको भए चाहिँ मिल्थ्यो भने चाहिँ अजेनुन फिगा अम्छङ ओदनी ओनुरुन आन्नावायो खुच्छयो, फिगा खुच्छिगो इस्सयो, खुच्छयो आन्नावायो हो। यस्तो ठाउँमा चाहिँ यो लाग्छ है त। अजेनु नुनी मानी ओदनी ओनुरुल आन्नावायो, हिजो धेरै आएकाले आज आएन, तर यहाँ चाहिँ आउने छैन भनेको छ नि त, त्यही भएर चाहिँ यो ओदनी चाहिँ मिलेन है त साथीहरू। त्यही भएर यो हाम्रो एन्सर 4 नम्बर थुल्लिन खसुल भनेको छ नि त, त्यही भएर हाम्रो एन्सर 4 नम्बर भयो, 4 नम्बर एन्सर। अब 24 नम्बरमा के छ? यी छङफाजीगा फ्यनान फान्म्यामे चोम फिस्सायो, यो ठिक छ तर एउटा फेरि विपरीत छ भनेपछि यो विपरीतार्थमा यो जहिले विपरीतमा लाग्छ। छङपाजीगा चाहिँ सजिलो छ तर त्यसको सट्टामा चाहिँ महँगो छ हो, यस्तो खालमा सट्टामा चाहिँ यो लाग्छ। ठिक छ यो सेन्टेन्स। नदो थुरदासिपी सोफुङ नाल्छागा फाक्वस्स, तँलाई पनि यो दासिफी भनेको चाहिँ आफूले पनि उसलाई पनि थाहा भए जस्तै। योजुमुन नाल्सीगा नदो आल्दासिपी नमु छुवायो हैन। आजभोलि चाहिँ मौसम तँलाई पनि थाहा भए जस्तै धेरै, तिमीलाई पनि थाहा भए जस्तै धेरै जाडो छ। नदुवा थुरता सिपी सोफुङ नाल्चागा फक्वसयो, तिमीलाई पनि थाहा भए जस्तै सोफुङ नाल्चागा, सोफुङ भनेको यो पिकनिक ट्रिप है त, पिकनिक ट्रिप, पिकनिक भ्रमण, सोफुङ नाल्चागा परिवर्तन भयो, ठिक छ। यो पनि ठिक छ हैन, यो ठिक छ, यो ठिक छ। हाक्योए खात्ता ओनुन खिरे थोङछाङुल मान्नासयो, विद्यालयमा जाने आउने बेलामा चाहिँ थोङचाङ विद्यालयको सहपाठी चाहिँ भेटे, यो ठिक छ है त साथीहरू। यल्सिमी हालमाङखुम छोउन सोसिगी सुल्कयो, यल्सिमी हालमाङखुम छोउन सोसिगी इसुलकयो, यो हुँदैन। यल्सिमी हालमाङखुम यहाँ चाहिँ इसुलकयो होइन नि त, पाइसक्यो भने चाहिँ छोउन सोसिकी थुरसयो भने भए चाहिँ मिल्थ्यो। यो चाहिँ मिरेछ, यो चाहिँ ख्वाग विगतमा भएको भए चाहिँ भविष्यमा छ नि त, यो चाहिँ भूतमा भएको भए चाहिँ मिल्थ्यो, त्यही भएर यो मिलेन। हाम्रो एन्सर यो पनि 4 नम्बर एन्सर है त साथीहरू। के छ यसको समस्या तपाईँहरू पनि भन्नुहोस् है त साथीहरू। यसको पनि 4 नम्बर एन्सर हुन्छ। अब 25 नम्बरमा हेरौँ, 25 र 26। थाम थेवाए थुरखाल खाजाङ आलमाजुन मिल्ने शब्द। गाले भन्छ योजुम हेसा इरी मानस छाजु ख्यलस खागे थियो। आजभोलि चाहिँ कम्पनीमा काम धेरै भएर चाहिँ प्राय गल हुने गर्छु होइन। आमुरी इर मान्थ मानादो मान्दुन्जी माद्दनी मानुम्यान, आमुरी इर मानादो ख्यल्स खाजी मास्यो। धेर भए तापनि गल नहुनुहोस्, त्यत्तिकै नबस्नुहोस्। ख्यल्स खाँदा भनेको के हो? उपस्थित नहुनु, गयल हुनु होइन। भनेपछि हाम्रो एक एन्सर मादुन्जी, यो पनि भन्दा दुन्जी लाग्छ। मान्दनी दनी अघि कस्तो ठाउँमा लाग्छ मैले भनिसकेँ। मानुम्यान भनेको यो भने सजिलो भइहाल्यो। नम्बर 1 एन्सर। 26मा रहेको छ फल्स सुअप कुत्ना सयो गाले भन्यो। चाँडै कक्षा सकिसक्यो, सकियो। आनियो हाक्यो ए मरिगा आफासा वासयो, आनियो हाक्यो ए खासदो खात्तागा खासुल्ची खान्नुन्जी खात्तागा मरिगा आफासा वासयो होइन। जाँदा जाँदै टाउको दुखेर चाहिँ छिट्टो आइसक्यो होइन। जाँदा जाँदै खात्तागा भनेको जाँदा जाँदै, एउटा काम गर्दा गर्दै त्यहाँ चाहिँ एउटा केही भएर चाहिँ अर्को काम त्यो कामलाई छोडेर चाहिँ अर्को गर्नुलाई चाहिँ दागा प्रयोग गरिन्छ होइन। फाबुल मगदागा छिङ्गुगा वासयो, छिङ्गु छनुवागा वासयो होइन। अब भात खाना खाँदा त अब भात त एकछिन खाना छोड्नु पर्यो हो, त्यस्तो ठाउँमा चाहिँ दागा लाग्छ। खास दो भनेको दो यता पनि अघि यो र यो सेम भइहाल्यो होइन। खास सुल्ची भनेको उल्चीमा कस्तो लाग्छ, भविष्यमा लाग्छ, यो होला जस्तो छ, यो होस् त हुन्छ जस्तो छ मा चाहिँ यो लाग्छ। खास उल्ची। खानुन्जी एको गएको हुन्छ है त, एको यस्तो ठाउँमा यो लाग्छ। सजिलै छ है त साथीहरू, मैले यो धेरै गन्थन गरिनँ। ल अब साथीहरू 27 र 28 नम्बर हेर्नुहोस् है त। 27 र 28 मा रहेको छ थाउ मिचुल छिन फुबुनी थुल्लिन खसुल खुरुचिप्सियो। थुल्लिन खसुल अघि पनि आयो होइन त साथीहरू, यो अघि पनि हामीले यसको गरिसकेका छौँ, फेरि पनि आयो। यस्तो क्वेसन चाहिँ अलि धेरै पनि आउँछ, अलिक गाह्रो गाह्रो पनि हुन्छ है त साथीहरू। यहाँ हामीले अन्डरलाइन दिएकोमा हेर्ने हो, यो अन्डरलाइन दिएकोहरू कुन ग्रामर मिल्दैन हो, त्यही हाम्रो एन्सर हुन्छ। थुल्लिन भनेको गल्ती कुरा। नम्बर 1 मा छ यी उम्सिगुन मगुनमान हेयो, यो मगुनमान हेयो, यो अलिकति इसाङै छ अहिलेको लागि, अहिले छोडिदिइराखौँ है त, एकछिनमा गरौँ। छिगुम सिक्दाङे खार्यदन छामियो, खार्यदन छामियो र हामीले पढेको ग्रामर एउटा सेम छ, म त्यो तपाईँहरूलाई भन्न चाहन्छु। र्यगो र उर्यगो, र्यगो हेयो र उर्यगो हेयो त अवश्य तपाईँले इपिएसमै पढ्नुभयो होला होइन, नेपालमै हो, सेम मुनबप हो। र्यदन छामियो छिगुम सिक्दाङे खार्यगो हेयो भन्नु र छिगुम सिक्दाङे खार्यदन छामियो एउटै खालको ग्रामर लाग्छ है त साथीहरू। अहिले रेस्टुरेन्टमा जाने विचार गरेको छु, दुइटैको अर्थ एउटै लाग्छ, त्यही भएर यो सेन्टेन्स एकदम ठिक छ, त्यही भएर हाम्रो एन्सर मिल्यो। र्यदन छामियो यो टपिकको ग्रामर हो है त साथीहरू। छिहेन सिगा खजित मारुल हेसुलिगा अप्ता, लरिगा अप्ता र उल्रिगा अप्ताको यो ग्रामर लागेको छ। यसको अर्थ चाहिँ छिहेनजीले चाहिँ खजितमाल गर्ने सम्भावनै छैन। छिहेनजी चाहिँ धेरै इमान्दार छ, कति इमान्दार छ होइन, सबैले उसलाई चाहिँ इमान्दार छ भनेर थाहा छ, उसले चाहिँ विश्वास छ सबैलाई यो यसले चाहिँ गलत कुरा गल्ती कुरा कहिले गर्नै सक्दैन भन्ने त्यतिसम्म उसलाई विश्वास गरेको छन् सबैले। हो, त्यस्तो अवस्थामा के भन्ने त, कसरी भन्ने त? छिएनजीले चाहिँ गल्ती कुरा हेसुल रिगा अप्ता गर्ने कुरै सम्भावनै छैन। ल रिगा अप्ता उल रिगा अप्ता, यसले यो काम बिगार्ने सम्भावनै छैन, गल्ती गर्ने सम्भावनै छैन भन्ने मुनबबमा यो प्रयोग हुन्छ। यो पनि ठिक छ है त सेन्टेन्स। अब अझै थु सारामी थोसोगानुरो खादन दियो, यो दन दियो मुनबब आएको छ साथीहरू। दन भनेको पास्ट जनाउँछ होइन त, दन भनेको भूतकाल जनाउँछ, पास्ट। एको हिजो दुई मानिस थोसोक्वानुरो खाद्दन दियो, दन दियो भनेको अब कुनै पनि बितेको कुरालाई फेरि पनि दोहोऱ्याएर त्यही कुरालाई गर्दाखेरि प्रयोग गरिन्छ। अझै थु सारामी थोसोक्वानुरो खाद्दन दियो, हिजो दुई मानिस पुस्तकालयतिर जाँदै थियो, गएको थियो भन्ने, गएछ नि भन्ने अर्थ जनाउँछ। यो पनि ठिक छ। अब कुन मिलेन हाम्रो? यी उम्सिगुन मगुनमान हेयो, यो मिलेन। किन मिलेन? यी उम्सिगुन मगुलमान हेयो, यहाँ ल भएकोमा मिल्थ्यो, ल भएकोमा के सेन्टेन्स हुन्थ्यो? लमान हादा उलमान हादा लायक छ ठिकै छ, मगुलमान हादा खानलाई ठिकै छ, यो खानेकुरा खानको लागि ठिकै छ, धेरै राम्रो पनि छैन धेरै नराम्रो पनि छैन, ठिकै छ, खायो भने केही हुँदैन भन्ने बुझिन्छ यो लमान हादा उलमान हादालाई चाहिँ। तर अघि के थियो? नथ्यो, यहाँ नथ्यो, नभएको ग्रामर त छँदै छैन, त्यही भएर हाम्रो यो सेन्टेन्स मिलेन, त्यही भएर हाम्रो एन्सर 1 एन्सर चाहिँ मिल्यो, थुल्लिन होइन त। 28 नम्बर हेरौँ। फापुन मुल्लो निगो मूल छोचा मासिल सु अप्सयो। मुल्लो निगो मूल छोचा, भातको त कुरै छोडौँ, खानाको त कुरै छोडौँ, पानीसम्म पिएको छैन, यस्तो खालको मुनभव जनाउँछ है त साथीहरू। फापुन मुल्लो निगो मूल छोचा मासिल सु अप्सयो, भातको त कुरै छोडौँ, पानीसम्म पिएको छैन भन्ने मुनभव यो मूल छोछाले चाहिँ जनाउँछ। यो सेन्टेन्स ठिक छ। अब 2 नम्बरमा छ खेउल नाल्सी छिगोनुन फलो छुप्ची आनुन फेनिदा। छिगो मुनभव छ है त। अब यहाँ छिगो, अब खेउल नाल्सी छिगो, अब खेउल भन्ने बित्तिकै सबैको दिमागमा आउँछ धेरै जाडो, धेरै जाडो ऋतु। अब यरुम भनेको धेरै गर्मी ऋतु, त्यो त हामीलाई हाम्रो दिमागमै सेट छ नि त होइन। खेउल भनेको धेरै जाडो हुन्छ र यरुममा धेरै गर्मी हुन्छ, त्यो दिमागमै सेट हुन्छ। अब चाहिँ खेउल नाल्सी छिगो, अब तर जाडो मौसम भए तापनि फेलो छुप्ची आनुन फेनिदा, तर खासै जाडो छैन, छुप्ची आनुन फेनिदा न्यानो खाले छ, जाडो त्यहाँ खासै छैन भन्न खोजेको, यस्तो खालको मुनभवमा छिगो लाग्छ। सबै खेउल चाहिँ जाडो हुन्छ भन्ने सबैलाई थाहा छ, तर छुप्ची आनुन फेनिदा तर चाहिँ चिसो खासै जाडो छैन भनेको छ। त्यही भएर यो एन्सर पनि ठिक छ है त, सेन्टेन्स पनि छिगो मुनभव ठिक छ। अब 3 नम्बरमा छ इल्तुङुन खन्यङ कोल्छिना नेसुम्यान छोकेसयो। उन खन्यङ ग्रामर यो नुन खन्यङ, उन खन्यङ, नुन खन्यङ के अर्थ जनाउँछ? छेजुदोनुन खन्यङ, ए सरी हेवे यहेङुन खन्यङ छेजुदोदो खाबुन जगी अप्सयो। विदेशतिरको भ्रमण त कुरै छोडौँ, छेजुदोसम्म गएको छैन, यस्तो खालको मुनभवमा लाग्छ यो कोरियनले भन्दा। अब हामीले भन्दा चाहिँ हेवे यहेङुन खन्यङ, हेवे यहेङुन खन्यङ काठमाडौँदो खाबन जगी अप्सयो, विदेशको त कुरै छोडौँ काठमाडौँसम्म गएको छैन भन्नलाई नुन खन्यङ प्रयोग गरिन्छ। अब यहाँ के छ? इल्तुङुन खन्यङ, प्रथमको त कुरै छोडौँ, कोल्छिना एने सुमेन छुकेछ, अन्तिमसम्म भएन भने राम्रो हुने थियो, अन्तिमसम्म भएन भने राम्रो हुने थियो। प्रथमको त कुरै छोडौँ तर अन्तिम पनि भएन भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो पनि ठिक छ सेन्टेन्स। अब अर्को हेरौँ। आक्का हादो फेगा खोपास लाम्यनिरादो कुर्य मगत्ता। अब अघि गरे पनि अझै भोक लागेर चाहिँ राम्यनिरादो कुर्य मगत्ता अरे पास्टमा भयो, यो हाम्रो मिलेन। यहाँ के भएको भए मिल्छ? राम्यनिरादो मक्को सिप्ता भएको भए चाहिँ मिल्थ्यो है त, सिफयो भन्दा चाहिँ मिल्थ्यो। यो पास्टमा छ, यो चाहिँ सिफयो, अहिले चाहिँ प्रेजेन्ट भविष्यमा चाहिँ बनाउनु पर्छ। त्यही भएर हाम्रो एन्सर यो सेन्टेन्स मिलेन, त्यही भएर हाम्रो एन्सर मिल्यो 4 एन्सर है त साथीहरू। के बुझ्नु भएन भन्न सक्नुहुन्छ। हुन्छ, अब ढिला नगरी अर्को क्वेसनतर्फ जाउँ साथीहरू। तपाईँहरू पनि क्वेसन भिडियोलाई पज गर्दै तपाईँहरू अगाडि अगाडि गर्न सक्नुहुन्छ। अब एकदम सजिलो क्वेसनहरू आउँदैछ साथीहरू। 29 देखि 32 थाउमुल इल्को ए खाजाङ आलमाजुन खसुल, खाली ठाउँमा भन्नुपर्ने है त। हाङ्गुक सारामदुरुन लाम्यनुल छोहामनिदा आछिमग्वा छमसिम छन्यकेदो मक्सुमनिदा। कोरियन मानिसहरू राम्यन धेरै मन पराउँछन्। आछिम छमसिममा चाहिँ छन्यकमा पनि राम्यन खान्छन्। 라면을 먹으려면 먼저 냄비에 적당한 양을 물을। राम्यन खानु पर्यो भने पहिला चाहिँ डेक्चीमा नेम्बीमा ठिक मात्रामा पानी के गर्ने, मुरिल कुरिगो सिजा खाम्यन म्यनग्वा सुफुरुल नक्को म्यनी इगुल्तेकाची 5분 정도 기다립니다। 이때 달걀 अन्डा वा हरियो प्याज चाहिँ हाल्यो भने अझै मिठो हुन्छ भनेको छ। के हुन्छ अब हामी यति पढ्दाखेरि हाम्रो सेन्टेन्स एन्सर आइहाल्छ। रामेन मगुल्यामेन चाउचाउ खानु पर्यो भने पहिला नेम्बीमा चाहिँ डेक्चीमा ठिक मात्रामा पानी नक्खो कुरिम्निदा के हुन्छ, पेगो यल्लिम्निदा नक्खो उन्दुम्निदा पेगो कनेम्निदा याङे मुरी नक्खो कुरिम्निदा होइन, पानी हालेर चाहिँ उमाल्ने। अब यहाँ छ हाम्रो एन्सर, यहाँबाट पोइन्ट लाग्छ। मुरी कुल्गी सिजा खाम्यन म्यनग्वा सुफुरुल नक्खो म्यनी गुल्तेकाची भनेको छ। यहाँ कुल्गी सिजा खाम्यन भनेको छ नि त, त्यही भएर हाम्रो एन्सर नक्खो कुरिमनिदा हुन्छ। नम्बर 1 एन्सर यहाँ हुन्छ है त साथीहरू। अनि म्यन राम्यन र म्यन भनेको छोटकरीमा राम्यन ग सुफुरुल नक्खो म्यनी गुल्तेकाजी ओबुन जङ्दो खितारिमनिदा भनेको छ। हाम्रो एन्सर अघि आइसकेको छ। पेगो यलिम्दा निकालेर चाहिँ अलिम्निदा अल्दाबाट आएको, यो अरुदाबाट आइसबाट आउने आएको रहेछ है यो। अनि नक्खु हुन्दुम्निदा हालेर चाहिँ हल्लाइन्छ, यो हुँदैन। पेगो कनेम्दा निकालिन्छ भन्ने हुँदैन। 1 नम्बर एन्सर। अर्को क्वेसनतर्फ जाउँ। यो सजिलो क्वेसन थियो, म छिट्टै गएँ है साथीहरू। 30 नम्बरको हेरौँ। हुन्छ, 30 नम्बरको हेरौँ है त। छिनान थोयोइरे उयनही खिरेछ छिङ्गुरुल मान्नासुम्निदा। गएको शनिबार चाहिँ उयनही बाटोमा साथीलाई भेटेँ। उरी छोरा फुए इलियन माने मानासुम्निदा। हामी चाहिँ डिग्री पास गरेको चाहिँ एक वर्ष कटेर अन्तिममा भेट्यौँ। ओरेन माने छिङ्गुरुल मान्नानिका धेरै समय पछाडि साथीलाई भेटेकाले के हुन्छ, उरिनुन माउमे मान्नाल थाउमे मान्नाल याक्सो खागो हे अजसम्दा पछि पनि भेट्ने बाचा गरेर चाहिँ छुट्यौँ। ओनुल छङमान हुमुथान हारुयासम्निदा। हुमुथान हारुयासम्निदा भनेको के हो? खुसीको दिन रह्यो भनेको, खुसीको दिन रह्यो। अब के हुन्छ? ओरेन माने छिङ्गुरुल मान्नानिका मानि सोगे सुम्निदा धेरै परिचय गरे अरे, परिचय धेरै परिचय। छङमाल फाङ्गा सुन्दा खुसी, खुसी के हुन्छ? मन्ज सिजाक पहिल्यै सुरु गर्छु, मधु छोयङ सबै शान्त हुनु भनेछ। अब एन्सर के हुन्छ त साथीहरू? धेरै समयपछि साथीलाई भेटेर छङमाल फाङ्गा सुन्दा भेटेर धेरै खुसी भएँ। नम्बर 1 एन्सर, ए 2 एन्सर, अरू त मिल्दै मिल्दैन होइन त, 2 एन्सर सजिलो छ है त। अर्को क्वेसन तर्फ जाउँ, 31 नम्बरमा जाउँ। छिगुम छेगा हाङ्गुकेस सानुन खोसुन फोक्चाफान थोसी हो। अहिले चाहिँ कोरियामा म बस्ने ठाउँ चाहिँ एकदम भिडभाड ठाउँ हो। खुरचिमान फसुरुल थागो चोगुममान खाम्यान, त्यसो भए तापनि बस चढेर अलिकति मात्र यताउता गयो भने खोयाङवा थारुगे हाङ्गुगी सानी नामुगा मान्छुमिदा। गाउँसँग फरक कोरियाको सान पहाडमा चाहिँ रुखहरू धेरै छ। खुरेस फोमुन कोत खाउरे तानफुमुन फोगो खेउरे साइन नुनुल खुग्याङ हामीले। त्यसैले वसन्त ऋतुमा फुल फुलेको खाउलमा तानफुङ जस्तै फुल यो रुखहरूको पात चाहिँ झर्ने बेलामा रङ फेरिएको, खेउर साइन खेउलमा चाहिँ नुन हिउँ चाहिँ थुप्रिएको अवलोकन गर्छु, हेर्छु। खेजलमादा सेक्कारी फाक्कुनुन सानी 경관이 좋습니다. ऋतुपिच्छे रङ परिवर्तन भएको पहाड देख्दा चाहिँ 경관 दृश्य चाहिँ राम्रो हुन्छ भनेको छ। अब के हुन्छ एन्सर? यहाँ हेर्नुहोस् त, खुरचिमान फसुरुल थागो चोकुमान खाम्यन थ फोक्चा फाम्निदा हुन्छ कि थायाङ खोयाङवा थारुगे हाङ्गुगे सानी सानेनुन नामुगा मान्सुम्निदा। यहाँ छ पोइन्ट, त्यही भएर हाम्रो एन्सर सानी मानी सुम्निदा। 조금만 가면 산이 많이 있습니다. 시장에 있어서 차가 많습니다. 이 사람이 고향과 다르게 산을 비슷합니다. 조금만 가면 산이 많이 있습니다 भनेपछि 2 नम्बर हुन्छ, किनभने 고향과 다르게 한국의 산에는 나무가 많습니다 भनेको छ। पहाडमा चाहिँ रुखहरू धेरै छ भनेपछि अरू त मिल्दैन, थप फोक्चा पार्मिदा मिल्दैन, सिजाङ भएर चाहिँ धेरै गाडी छ भन्नु मिल्दै मिल्दैन। यी सारामको खोयाङ्गा सानी फिसुथाम्निदा, खोयाङ्गा थारुगे यहाँ फिसुथाम्निदा भनेको छ, यहाँ थारुगे भनेको छ, कहाँदेखि मिल्यो त होइन? त्यही भएर हाम्रो एन्सर नम्बर 2 हुन्छ है त, अरू मिल्दैन। अर्को क्वेसनतर्फ गइहालौँ है त हामी साथीहरू। 32 नम्बर जाउँ, बुझिसक्नु भयो होला यो तपाईँले, मलाई लाग्छ। 32 नम्बरमा रहेको छ, तपाईँहरू पनि भिडियोलाई अगाडि अगाडि मभन्दा अगाडि पनि गर्न सक्नुहुन्छ है त। 32 नम्बरमा रहेको छ, छिबुल खुहाल तेनुन कोमकोमी 화गिने हे हानुन खतुरी इता। घर खोज्ने बेलामा चाहिँ सावधानीपूर्वक चेक गर्नुपर्ने कुराहरू छ। इसाखाल छिबुन आनगुवा छुप्यन साङथेरुल चाल्पे फुनुन खसिदा। बसै सर्नेवाला घर चाहिँ भित्र र वरिपरि चाहिँ राम्रोसँग चेकजाँच गर्नुपर्छ अवस्थाहरू। छिप माउमे थुर खिया खाएको सिफम्यान। घर चाहिँ मन परेर चाहिँ सम्झौता गर्नु पर्यो भने के गर्नुपर्छ? अब यहाँ खोज्नुहोस् तपाईँहरू के गर्नुपर्छ। छन्से ना वल्सेरो छिबुल खुवानुन ख्यौँ छुमेन सेन्थाइ कोक फाङमुन हाय 확정 일자 받아야 합니다. 전세 वार्षिक र मासिक भाडामा चाहिँ घर खोज्ने अवस्थामा छुमिन सेन्थवा को अनिवार्य छुमिन सेन्थमा चाहिँ अनिवार्य 확정 일자 निश्चित समय अवधि चाहिँ पाउनुपर्छ, लिनुपर्छ। यसरी गऱ्यो भने फोजुङगुम डिपोजिट रकम पनि सुरक्षित साथ पछि फिर्ता पाउन सकिन्छ। थोल्य फादुल इता भनेको छैन हैन। छिप माउमै थुलम्यन, यहाँ हेर्नुहोस् है त, छिबी माउमै थुर खेया खागो सिफुम्यन छिप छुइनग्वा छिकछप खेया खाम्दा। घरको मालिकसँग प्रत्यक्ष रूपमा स्वयं खेया गर्नुपर्छ। छनुहारो हगिन हु खेया खेया हान्दा, फोन गरेर त होइन होइन, फोन घर मन पर्यो भने त छिकछप गर्नु पर्यो नि होइन र। 부동산 중개업자와 계약하면 된다. 부동산को हुँदै हुँदैन। 집주인을 만나본 후 부동산 중개사와 계약하면 된다 भने 집주인 만난 후 부동산 यो पनि होइन साथीहरू। घर मन पर्यो भने त घर मालिकसँगै डाइरेक्ट कुरा गरेर सम्झौता गर्नु पर्यो नि होइन र। त्यही भएर हाम्रो एन्सर नम्बर 1 हुन्छ है त। बुझ्नुभयो होला होइन साथीहरू? हुन्छ, हामी अर्को क्वेसनतर्फ गइहालौँ। केही गाह्रो चाहिँ छैन है त, त्यस्तो गाह्रो छैन यहाँ, त्यही भएर मैले छिटो छिटो जाँदैछु। अब 33 नम्बरमा हेर्नुहोस्, छनुन मोमी मुच्छ क्या खाम्निदा। म चाहिँ ज्यादै मेरो शरीर कमजोर छ, खुरेस हिमदुन उन्दोङुल हाजी मोथाम्न, त्यही भएर गाह्रो व्यायाम गर्न सक्दिनँ। हाजिमान नेल बुथनुन हाङ्गाङ खङवानेछ खक्की उन्दोङुल यल्सिमी हाल सेङ्गा किन। त्यसो भए तापनि भोलि चाहिँ हाङ्गाङ खङमा चाहिँ हिँडाइको उन्दोङ यल्सिमी गर्ने सोच गरेको छु। खक्की उन्दोङुल हिमदुल्जी आङ्गे हाल्सु इनुन उन्दोङइम्दा। खक्की उन्दोङ चाहिँ गाह्रो नभइकन गरिने उन्दोङ हो। हाङ्गाङ खङवानुन छागा थानिजी आङ्ना खक्की उन्दोङ हागिगा छोसुमिदा। हाङ्गाङ खङमा चाहिँ गाडी पनि आवजात नगरेर हिँड्ने उन्दोङ गर्ने कुरा राम्रो हुन्छ। अब यहाँ के छान्नुपर्ने? थाउमुल 33 देखि 36 मा थाउमुल इल्को खुरे नियङवा खात्तुन खसुल मिल्ने कुरा छान्नुपर्ने है त। खात्तुन खसुल कुन मिल्छ त? अब छनुन हिमदुन उन्दोङुल मानी हाम्निदा, यो त भनेको छ त छैन। हाङ्गाङ खङवानेछ उन्दोङ हागिगा छोची आन्सुमिदा, राम्रो हुन्छ भने त्यहाँ त छैन नि। छनुन खङ्गाङुल हुए खक्की उन्दोङुल हेसुम्निदा, छएगी खक्की उन्दोङ सुप्के हाल्सु इन्नुन उन्दोङइम्निदा, यो मिल्छ है त। यहाँ भनेको छ नि त छएगे मलाई चाहिँ खत्की उन्दोङ हागिगा छोसुम्निदा भनेको छन् होइन। खक्की उन्दोङ हिमदुल्जी आना, गाह्रो नभइकन गर्न सकिन्छ, त्यही भएर चाहिँ सजिलैसँग गर्न सकिन्छ। नम्बर 4 एन्सर बुझिसक्नुभयो होला। अर्को क्वेसनतर्फ जाउँ, यो किनभने सजिलो थियो। 34 नम्बरमा हेर्नुहोस्, यो पनि मिल्ने छान्नुपर्ने है त साथीहरू, मिल्ने कुरा। छनुन खोङ्बु हाल्ते उमागुल थोसुम्निदा। म चाहिँ अध्ययन गर्ने बेलामा सङ्गीत सुन्छु। उमागुल थुरुम्यन सङ्गीत सुन्यो भने खोङ्बुगा छाल थुर्मिदा, पढाइ चाहिँ राम्रो हुन्छ। खुरिगो सिमसिम हाजी आङको छापन्यमदो साराज्य छिप्सुङी छाल थेम्निदा। त्यही भएर बोर पनि नभएर छापन्यमदो साराज्य छिप्चुङी छाल थेम्निदा, अल्छीपन पनि हटेर छिप्चुङ साराजिदा लोप भएर ध्यान केन्द्रित राम्रो हुन्छ। खुरेस छनुन खोङ्बु हाल्ते उमागुल थुन्नुन खसी छो हामी, त्यही भएर चाहिँ म अध्ययन गर्ने बेलामा सङ्गीत सुन्ने कुरा मन पराउँछु। हाजिमान अमनी केसनुन छेगा उमाक थुरुम्यन्छ खोङ्बु हानुन खत सिर हामीले, त्यसो भए तापनि मम्मीले चाहिँ म सङ्गीत सुन्दै पढेको कुरा चाहिँ मन पराउनुहुन्न भनेको छ है त। अब कुन हुन्छ त एन्सर मिल्ने कुरा? छनुन फ्याङसोए सिमसिम हाजी आन्सुमिदा भने चाहिँ यो मिल्दैन। छनुन उमाग थुन्नुन खसी छोआ आम्निदा, यो ठिक छ है त। छनुन उमागुल थुरुम्यान छाप्न्यामी सेङ्गिम्निदा, यहाँ सेङ्गिम्निदा यहाँ साराजिदा भनेको छ, यो मिल्दैन त। यहाँ लोप हुनु हट्नु, सेङ्गिँदा भनेको आइलाग्नु। अमनी के छ उमाग थुनुन खसी सिरो हाम्निदा, आमाले चाहिँ सङ्गीत सुन्ने कुरा मन पराउनुहुन्न भनेको छ। तर यहाँ हाजिमान अमनी छेगा उमाग थुरुम्यान छ सङ्गीत सुन्दै पढ्ने चाहिँ पढ्यो भने चाहिँ मन पराउनुहुन्न भनेको छ नि त। तर यहाँ चाहिँ सङ्गीत सुन्यो भने मन पराउनुहुन्न भनेको छ, यो मिल्दैन है त। त्यही भएर हाम्रो एन्सर 2 नम्बर। ल 35 नम्बरमा जाउँ साथीहरू, ढिला नगरिकन हामी 35 नम्बरमा जाउँ। 35 नम्बरमा जाउँ। ना छामुन छिप्चुङ यग्वा अपुन नुङ्यक नोफ्याचुगो खिबुन्दो छोआजिन्दा। दिउँसो सुत्ने चाहिँ छिप्चुङ यग्वा ध्यान केन्द्रित गर्ने शक्ति र अपुन नुङ्यक कामको दक्षता उच्च भइदिएर मोड पनि एकदमै राम्रो हुन्छ भनेको छ। खुरना छामी केसदो छाकुमान छागो सिफजिनुन सुम्यन ख्वान्सङ ह्योग्वारुल इरुखिगना फामे छामुल मोछानुन फुलम्यान जुङी सेङ्गिल्सुदो इत्ता भनेको छ। तर छामी केसदो बिउजे तापनि घरिघरि मात्र छागो सिफ सुत्न मन लाग्यो भने चाहिँ सुम्यन सुताइको प्रभाव पनि निम्त्याउन सकिएर डेन्जर हुन सकेर फामे राति पनि सुत्न सकिँदैन। फुलम्यान जुङ भनेको के हो? अनिदो। पढ्नु भएको छ कि छैन? यो एकदमै इम्पोर्टेन्ट है त साथीहरू, अनिदो यो तपाईँहरू लेखेर राख्नुहोस्। फुलम्यानजुङ भनेको अनिदो है त, यो धेरै आउने गर्दछ किपमा। अनिदो सेङ्गिल सुदो इत्ता, अनिदो पनि हुन सकिन्छ। नाछामी यो ग्वारुल फोगी उएसनु खिउचिक जगरो नाछामुल छाया हान्दा। नाछामको प्रभाव चाहिँ हेर्नको लागि नियमित रूपमा दिउँसो सुत्नुपर्छ भनेको छ। नाछाम भनेको दिउँसो सुत्नु है त। इते यो बेला चाहिँ सिगानुल छङ्गोएस ओहु नेसी साइगा खाजाङ छौम्य 20분에서 40분 정도면 부작용 없이 상쾌한 기분을 유지하며 하루를 보낼 수 있습니다. 있다 भनेको छ। यो बेला चाहिँ समय छङ्गो एस भनेको यो 1 र 2 12 बजीबाट 12 बजी है त, यो छङ्गो भनेको 4 बजीको बिचमा चाहिँ राम्रो हुन्छ। 20 देखि 40 मिनट चाहिँ राम्रो हुन्छ। अनि फुजाक्यङ अप्सी नकारात्मक असर नभई साङखुहान फ्रेस मोड चाहिँ कायम गर्न सकिन्छ र दिन चाहिँ राम्रोसँग बिताउन सकिन्छ भनेर छ। अब नम्बर 1 मा छ नाच छामुन 20 देखि 40 मिनटसम्म जति छानुन खसी छोत्ता, यो ठिक छ है त, एकछिन छोडिराखौँ। नाच छामुन ओहु नेसी इहोए छानुन खसी छोत्ता, नाच छाम चाहिँ 4 बजी अगाडि यहाँ हुए भनेको छ, ओहु नेसी साइगा भनेको छ, अगाडि चाहिँ त यहाँ हुए भनेको छ, त्यही भएर हाम्रो मिलेन। फामे छामुल मानी छामन नाछामुल छाल्सु हप्ता, यो कुरो त गरेको छैन। राति धेरै सुत्यो भने दिउँसो सुत्न सकिँदैन भन्ने कुरो छैन। नाछामी फुजा खाम्यन सुम्यन ख्वान्साङ योगवागा सेङ्गिमनिदा, नाछामी फुजो खाम्यन सुम्यन ख्वान्सङ ह्योग्वागा सेङ्गिम्निदा। फुजोखामेन होइन, अपुग भयो भने होइन, धेरै भयो भने चाहिँ यी छागो घरिघरि मात्र सुत्यो भने चाहिँ ए होइन, छाकुमा घरिघरि बिउजिँदै सुत्यो भने चाहिँ सुम्यन ह्योग्वारुल इरुखिना भामुल मोछाल्सु इत्ता भनेको छ नि त। यो कुरो गराइ छैन। त्यही भएर नाच छामुन 20 मिनटदेखि 40 मिनटसम्म चाहिँ सुत्ने कुरा राम्रो हुन्छ। यहाँ भनेको छ नि त 20 देखि 40, त्यही भएर हाम्रो एन्सर नम्बर 1। बुझ्नुभयो होला होइन साथीहरू? हाम्रो एन्सर 1 भइहाल्यो। हुन्छ साथीहरू, अब भिडियो पनि लामो भयो होइन, अब अरू अरू क्वेसनहरू पनि धेरै छ, थुप्रै छ। म यो क्वेसनहरू पनि तपाईँहरूलाई म गरेर देखाउने छु। आजको लागि यति गरौँ होला, भिडियो एकदमै लामो भयो। म यो अर्को भागमा अर्को भाग भनेर चाहिँ म छिटै नै भिडियो ल्याउने छु। आजको लागि यति गरौँ है त साथीहरू। कस्तो लाग्यो भिडियो मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। म पनि सिक्दैछु, तपाईँहरूलाई पनि केही यसो क्वेसनहरू देखाउँ सिकाउँ भनेर चाहिँ म आएको छु। पहिलोचोटि साजन फ्याङ्का दिँदै हुनुहुन्छ भने कस्तो खालको क्वेसनहरू आउँछ, कुन टाइपले आउँछ भन्ने कुरो तपाईँले अवश्य थाहा पाइसक्नुभयो यो भिडियो हेर्नुभयो भने। यो क्वेसनहरू, यो ग्रामरहरू, यो वर्ड्सहरू एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू ग्रामरहरू त एकदमै झन् इम्पोर्टेन्ट छ। यो ग्रामर त फिक्स नै पर्छ तपाईँको एक्जाममा, एउटा न एउटा त फिक्स पर्छ ग्रामरहरू। त्यही भएर तपाईँहरू राम्रोसँग बुझेर तपाईँहरू पनि फेरि मभन्दा मैले बुझाउन नसकेको कुरा तपाईँहरू कता युट्युबतिर कता कता खोजेर पनि तपाईँहरू त्यसरी पढ्न सक्नुहुन्छ आफै पनि। हुन्छ साथीहरू, कस्तो लाग्यो? त्यति राम्रो त मैले सकिनँ, धेरै गल्तीहरू छ, त्यो गल्तीहरूलाई मलाई सुधार गर्ने मौका अवश्य दिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। भिडियोलाई कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् च्यानललाई र भिडियोलाई एउटा लाइक गर्न नभुल्नुहोला। अर्को भिडियोमा पनि फेरि भेटौँला साथीहरू। आजलाई चाहिँ छुटौँ है त। हस् त, नमस्ते।